विमानस्थलमा हामीहरूले देखे अनुसार चारवटा कुकुरहरू पनि परिचालन गरिएको थियो। सो कुकुरहरूले
कस्तो लागिरहेछ आफ्नै ठाउँमा यसरी पहिला पहिला चाहिँ
राम्रो लाग्छ, खुसी लाग्छ।
कुवेतको जजिरा एयरलाइन्सले हप्ताको 3 दिन नियमित उडान गरिरहेको छ। आजको भिडियो सामग्रीमा हामीहरूले जजिरा एयरलाइन्स मार्फत भैरहवा आएका नेपालीहरूको प्रतिक्रिया कस्तो रहेको छ र कुवेत जान लागेका नेपालीहरूको प्रतिक्रिया कस्तो रहेको छ, भैरहवामा आइसकेका नेपालीहरूको सामान नयाँ विमानस्थलमा कसरी चेक जाँच भइरहेको छ, उनीहरूले पाउने सेवा सुविधा कस्तो रहेको छ, यस सम्बन्धी पूरा रूपमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोला। आजको भिडियो सामग्रीमा हामीहरूले सुरुदेखि अन्तिमसम्ममा नियमित तरिकाले प्रस्तुत गर्नेछौँ। भिडियोलाई नकाटिकन अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् आजको यो भिडियो सामग्री सुरु गरौँ। बिहानको 6 बजे हामी रिपोर्टिङको लागि गौतमबुद्ध विमानस्थलमा पुगिसकेका थियौँ। हामी विमानस्थलमा जानुभन्दा नै पहिले विदेशबाट आउँदै गरेका नेपालीहरूको आफन्तीहरू एयरपोर्टमा आइसक्नु भएको थियो। हामी पास लिग्यौँ र भित्र प्रस्थान गर्यौँ। विमानस्थलभित्र कुवेत जानको लागि थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तयारी अवस्थामा जजिरा एयरलाइन्सलाई कुरिरहनु भएको थियो। 6:45 आउने जजिरा एयरलाइन्स 7:10 हुँदा समेत विमानस्थलमा अवतरण भने गरेको थिएन। जजिरा एयरलाइन्स विमानस्थलमा अवतरण गर्दै गर्दा विमानस्थलका कर्मचारीहरू र सुरक्षा क्षेत्रमा खटिएका व्यक्तिहरू कम तयार अवस्थामा तयार अवस्थामा रहनु भएको थियो। 6:45 अवतरण हुनुपर्ने विमान 7:20 जाँदा गौतमबुद्ध विमानस्थलमा अवतरण गर्न आइपुग्यो। नेपालीहरू बाहिर निस्किन थाल्नुभयो। हामीहरूले भिडियो सुरुदेखि अन्तिमसम्म नियमित तरिकाले प्रस्तुत गरिरहेका छौँ। भिडियोलाई नकाटिकन अन्तिमसम्म हेरिदिनुहोला। विमानस्थलले PCR report भने खोज्दो रहेछ। करिब 160 भन्दा बढी नेपाली यात्रुहरू जजिरा एयरलाइन्स मार्फत विमानस्थलमा आइपुग्नु भएको थियो। जजिरा एयरलाइन्स मार्फत सबै यात्रुहरू झरिसकेपछि सोही विमान मार्फत आएका सामान, लगेज, झोलाहरू चेकिङको लागि प्रोसेसमा राख्न थालियो। बाट कुवेत जान लाग्नु भएको सम्पूर्ण नेपालीहरूलाई हामीहरूले बिट मार्दै उहाँहरूलाई शुभ यात्राको कामना गर्दै विदेशबाट